त्यो पनि 500को थियो, 400 रुपियाँमा दिनुभएको छ। त्यो पनि 500को थियो, 400 रुपियाँमा दिनुभएको छ। म यसरी नाच्न यसरी हेलो साथीहरू, hello hello, welcome to the Super B Vlogs होइन। म चाहिँ आज यहाँ कलेजमा थिएँ, साथी यहाँ बहिनीको आज मार्कसिट लिनुपर्ने काम थियो, त्यसैले म यहाँ आएको थिएँ। तर मार्कसिट लिनलाई अझै लाइन निस्किनु लाइनै आएन छ। 1.5 घन्टा जति कुरेँ, 1.5 घन्टा जति नै कुरेँ भन्दा हुन्छ होइन। मैले राम्रोसँग बोलाउँदा म त्यति कुर्दाखेरि पनि भएन। सो त्यसैले चाहिँ म अहिले फर्किँदै म चाहिँ काम सकेर स्कुलबाट निस्केर घर जान्छु भनेर सोचेको थिएँ, तर सानी मम्मीले मेरो घर आउनु काम छ भन्नुभयो। सो त्यही भएर म चाहिँ अहिले चाहिँ सानीमा घरतिर जाँदैछु। सानीमा घर चाहिँ त्यहाँ हो, देख्न सक्नुहुन्छ, त्यो बन्दै गरेको हो। अस्ति हजुरहरूलाई देखाएको पनि थिएँ। यस्तै अल्छी लाग्छ। म त्यहाँबाट हिँड्दै आएको रोड, त्यहाँ चाहिँ रोड छ, म चाहिँ हिँड्दैछु। थकाइ लागि लागि अस्ति थकाइ लाग्यो नि, काम पनि भएन, त्यहाँ जानु मात्र भयो, पैसा अझै सकेको सकेँ। म चाहिँ दिन हप्तामा दुईचोटि दुईचोटि गइरह, त्यो पनि अहिलेसम्म गरिदिनु भएन कि। सो सबैले हेरिदिनु होला, माया गरिदिनु होला साथीहरू। के गर्नु यस्तै छ, हामी सानो युजरलाई माया गरेर सहयोग गरिदिनु होला। थकाइ लाग्यो, मस्तले हिँडेर जानुपर्छ भनेर तयारी भइरहेको थिएँ। देख्न सक्नुहुन्छ, पुरै सुज लगाएर ब्याग भिरेर आएको थिएँ, तर जानु पाएन। ठिकै छ, भोलि जान्छु। सानीमा के गरिरहनु भएको छ होला पनि हेरौँ है त। सानीमा बसार पर सुतिरहनु भयो होला, यहाँ बसिराख्नु भयो होला सुतेर। आउच। सुजहरू। सानीमा
के
मलाई बोलाएर त्यसरी बसिरहनु भएको छ। चाहिँ
सुतिरहेको?
मैले भनेको थिएँ सुतिराख्नु भएको छ होला भनेर, साँच्चै सुतेर बस्नु भएको रहेछ।
सुतेर
मलाई त्यति टाढाबाट छिटो आऊ छिटो भनेर बोलाएर आफू चाहिँ मस्तले सुतिराख्नु भएको छ। ल
कस्तो बिग्रिरहेछ होला।
अहिले पोस्ट गर्छु मैले। अरे के हो
अर्को लाउँछु।
ल, किन देखेको थियो सानोमा चाहिँ फेरि स्टार्ट भइहाल्ने कि जहाँ पनि। सो हेरिराख्नु होला आज हामी कहाँ कहाँ जान्छौँ भनेर। फाइनली साथीहरू हामी रेडी भइसक्यौँ। हामी रेडी भएर अब हामी चाहिँ वडा कार्यालय जाँदैछौँ। सानीमाको काम छ। वडा कार्यालय हो नि, वडा भने नि हुन्छ, कार्यालय राखौँ। यताबाट हामीलाई बाटो, मलाई चाहिँ बाटो थाहा छैन, दामी देखिएको छ राम्री राम्री। हामी चाहिँ गइरहेको छौँ, अब थाहा छैन मलाई चाहिँ बाटो। जान चाहिँ एकचोटि गएको थियो, तर बाटो भुलेछु कि यादै हुँदैन।
स्पेसल कुर्ता। आज हामी दुईजना कुर्ता कुर्तामा है,
यस फोटो खिच्न जाने कि पिच पारा? उहाँले गिफ्ट गरिदिनु भएको है, अस्ति भ्लगमा भन्नुभएको थियो एक जोड दिन्छु भनेर, एउटा चाहिँ दिनुभयो।
एउटा मात्रै, एउटा मात्रै।
त्यो पनि 500को थियो, 400 रुपियाँमा दिनुभएको छ। त्यो पनि 500को थियो, 400 रुपियाँमा दिनुभएको छ। त्यही भएर रहेछ कि अस्ति प्राइस चाहिँ नभनौँ, तिमीलाई एउटा दिन्छु भनेर भन्नुभएको थियो, त्यही रहेछ। आज आएर कुरो बुझ्यो।
नमस्कार बुवा, सन्चै होइसिन्छ?
तलै 4 बजे पर्छ। त्यो कोठी।
अबि
अनि त्यो घर बनाएर पैसा कति खर्च भयो?
पैसा अहिलेसम्ममा 11.5 नाघे।
अनि हालेपछि 10 भने त्यस्तो चिज हो।
सानोमा र बाबुको कन्ट्रोभर्सी भइरह।
छुचो मान्छे भनौँ भनौँ लागिहाल्छ।
लागिहाल्छ भन्नु।
भोक लाग्यो,
माथि कुर्सी हाल्ने यतापट्टि बरान्डामा टक्क कुमार आएपछि अनि कुकर खुट्टी लाउने यसरी।
हाँस्नु त फेरि मरद छ त। के फोटो पनि चाहिन्छ रे, हजुरबाले फोटो चाहिन्छ भन्नुभयो भएर उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ। छिटो आउनु है त। ल ल। वेटिङमा बसिरहेको छु। त बस्न घामले पोलेको भएर। आउनुभयो उहाँ। अघि नै हेरेर पुग्नुपर्छ नि त, अहिले दुःख त पाउँथेन।
छैन नि, फोटो रहन्छ, फोटो त यस्तो मात्रै।
खै
यो पनि तिमी हामी एकचोटि त्यहाँ गएको थियो नि।
ए के हो त हुन्छ।
ल
सो हामी फेरि पनि हिँड्यौँ, हाम्रो यात्रा फेरि सुरु भयो। अब चाहिँ सिधै वडा कार्यालयमा पुग्छौँ। अब चाहिँ बिच बाटोमा रोकिँदैनौँ। उहाँको कारणले एकछिन 15 मिनट जति लस भयो हाम्रो।
पानी राखेन भन्दा
भए पनि चाल्नु मिल्ने भए त्यो पनि जान्थेँ।
हरेक तिम्रो भ्लगमा पैसा देखाउने।
धेरै नजाने त्यस्तो छ। अघिको भाषण दिने बाबाको घर यही हो है। खतरा राम्रो घर रहेछ त बाबाको त।
बाहरूले मलाई माया गर्नुहुन्छ नि त। यो फ्यामिलीले
बाबाको घर त राम्रो ठाउँमा पो रहेछ है। राम्रो ठाउँमा रहेछ क्या।
कस्तो यालो ठाउँमा क्या माथि के
घर त गतिले बनाउनु भएको रहेछ
मेरो घरको मान्छेहरू जस्तो सपोर्टिङ कोही छैन मेरो।
है। कस्तो राम्रो घर है।
धेरै सपोर्ट गर्नुहुन्छ
वाउ, कस्तो शान्त ठाउँमा घर,
बाहरूले। हेलो हेलो हेलो, के भयो के भयो के भयो?
टक्क डाँडामा कस्तो राम्रो घर। जस्ट हो, त्यो चाहिँ मेरो हो। ल फन घुम्नु त्यसो भए एकताल घुम्नु। यसरी नाच्नुहुन्छ नि फेरि चरा जस्तै। धन्न पखेटा नभएर मात्रै उडेर त्यता पुग्छ। त्यो झन्डा फर फर गर्ने ठाउँमा हो है हामी जाने चाहिँ। देख्यो मैले अस्ति चाहिँ हामी उताबाट जहाँ गएको थियौँ नि त है, त्यही भएर कन्फ्युज भएर कि म। त्योहरू यहीँ स्थिति राम्रो छ। हाम्रो गाउँपालिका हेर्दाखेरि के अरे यो वडा कार्यालय हेर्दाखेरि चाहिँ बगर चाहिँ उता रोड चाहिँ तलतिर हो, तर डाँडामा भए पनि राम्रो बनाउनु भएको। हाम्रो entry waiting, she is going, I am waiting. पसिना पसिना त्यस पनि के भएको के भयो तर होइन, पिम्पल पनि ठिक भयो, त्यहाँदेखि फेरि यत्रो भएछ। सो हाम्रो काम सकियो, हामी काम सकेर गयौँ। अब कहिले जाने?
आज दिने अनि फर्म भर, आज यो फर्म लगेर बुझाउने, अनि त्यहाँको मनहरू लगेर बुझाउने, अनि यो विद्युतको मान्छेले आफैले लिएर आइदिन्छ।
कहाँ लगेर बुझाउने हो? ए ठुलो बोल्नु मिल्दैन। कसरी बोल?
कहाँ हामी कहाँ जाने अब?
हामी अब जान्छौँ चटपटे खान। हामी चटपटे खान्छौँ।
ओके यताबाट जाउँ।
कहाँ आमाको पसलमा खाने होइन?
आऊ त्यसोमा उताबाट।
यता हो आमाको पसल। सो हामी अहिले चटपटे खाएको। सो चटपटे भट्टामा पुगिसक्यो। हाम्रो चाहिँ आफ्नै आमा हुनुहुन्छ है चटपटे पसलमा चाहिँ, सानमाको सासु आमा।
पानी चाहिँ एकदम पेट पोलेको मलाई। वडा गएर छैन नि, वडा गएर
यता आउनु लिएर
यहाँ बस्न शीतलमा हो।
पानीपुरी खाइयो हामीले। मुख कत्रो हुँदो रहेछ होइन त? मुख कत्रो हुँदो रहेछ होइन त?
रुचिरहेको छैन कि भात पनि रुचिरहेको छैन मलाई, भात पनि खाएको छैन मैले, यत्तिकै हिँडेको। बिरामी भएको थियो। काँडा काँडा त छैन।
हामीहरू छुट्यो। अब हामी म चाहिँ घर जान्छु, सानीमा बिस्तारै जानुहुन्छ, पर्दैन के।
त्यो त्यसो भए राख्नु
ल गएँ त्यसो भए म।
छ।
ल बाई गर्नु।
Bye bye.
हामी छुट्यो, बाई बाई। म चाहिँ घर जान्छु। सानीमा चाहिँ यतै बसिरहनु भएको छ, कतिखेर जानुहुन्छ थाहा नै छैन। आमा गयो ल आमा, आमाले त बिर्सिन्छु है फेरि। सबैलाई बाई बाई भन्ने बानी नै छैन। घर जान्छु, आज काम थियो त्यही भएर। आज मामाले कल गरिराख्नु भएको छ, के भन्यो मामालाई थाहै भएन। अटो पनि आएन हौ फेरि। म चाहिँ त जाने हो, सानीमा घर चाहिँ त्यो डाँडामा हो। अटो नआएर गाह्रो भयो नि त। पेट पोल्यो चटपटीले पानीपुरीले। अनि चाहिँ उता बसिराख्नु भएको छ त्यहाँ। फाइनली म चाहिँ घर पुगेँ मेरो घरमा। सो अब चाहिँ म घर पुगिसकेँ। सो अब हजुरहरूसँग नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye, take care everyone, see you.